हामीले चारवटा कुरामा यो महाधिवेशन विशेष हुनेछ भन्ने हिसाबले अगाडि बढेका छौँ। पहिलो कुरा चाहिँ हाम्रो निजी विद्यालयको हक हित र संरक्षणका लागि यो सङ्गठनले आजसम्म खेल्दै आएको भूमिका अझ प्रभावकारी रूपमा खेल्नेछ भन्ने हामीले अपेक्षाका साथ यो महाधिवेशनलाई अगाडि बढाएका छौँ। हामीले शिक्षा ऐन मात्रैका कुरा गरेका छैनौँ, त्यसमा समग्र रूपमा देशको शिक्षाको मेरुदण्ड धान्ने भनेको शिक्षकहरू हुन्। ती निजीका भए पनि सामुदायिकका भए पनि शिक्षक शिक्षक नै हुन्छ र त्यो चाहिँ अत्यन्तै सम्मानित हुनुपर्छ भन्ने हिसाब ध्येयले हामीले यसपालिको महाधिवेशनमा शिक्षकका विषयमा महत्त्वपूर्ण रूपले हामीले विषयवस्तुलाई उठान गरेका छौँ। शिक्षकहरूले पाउने सेवा सुविधा, शिक्षकहरूले पाउने आदर सम्मान, यी सबै कुराहरूमा हामीले घनीभूत रूपमा छलफल गरेर एउटा निचोडमा पुग्नेछौँ। त्यसै गरी संस्थागत विद्यालयको लगानी वास्तवमा निजी लगानी हो, हामीले यसमा अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। निजी लगानीलाई पनि राज्यले उचित सम्मानका साथ संरक्षण र चिन्ने काम गरोस् भन्नका लागि पनि हाम्रो यो महाधिवेशन निर्णायक रूपमा अगाडि बढ्नेछ। त्यसै गरी अहिले राज्यले विकेन्द्रीकरणका नाममा नगर नगरमा वडा वडामा शिक्षालाई पुर्याउँदै गर्दा शिक्षा विकेन्द्रीकरणले गर्दाखेरि थप चुनौतीमा पुगेको कुरालाई पनि हाम्रो सङ्गठनले महसुस गरेको छ र हाम्रो सङ्गठनले शिक्षा विकेन्द्रीकरणको कुरालाई पनि अब चाहिँ केन्द्रीकृत गर्नुपर्छ भनेर विगतदेखि पनि उठाउँदै आएको छ र अब झन् सशक्त रूपले उठाउनेछ। हामी सबैलाई थाहा छ, अहिलेको सरकार पनि हामीले यो कुरा पनि बुझेका छौँ, संविधान संशोधन नगरिकन त्यो कुरा सम्भव छैन। तर अहिलेको सरकार गठनको मेन ध्येय संविधान संशोधन भएको कारणले गर्दाखेरि शिक्षा देशको मेरुदण्ड हो। यो राजनीतिक पार्टीहरूले पनि शिक्षालाई प्रमुख प्राथमिकतामा राखेर शिक्षाको यो विकेन्द्रीकरणमा जुन गल्ती भएको छ यसलाई पनि सच्याउनेछ, स्वास्थ्यमा भएको विकेन्द्रीकरणलाई पनि सच्याउनेछ र राज्य अगाडि बढ्नेछ भन्ने ध्येयका साथ त्यो प्रेसर क्रिएट गर्न पनि यो पालिको राष्ट्रिय महाधिवेशन सफल हुनेछ भन्ने हामीले अपेक्षाका साथ, हामीले उद्देश्यका साथ यही फागुन 16 र 17 गते नेसनल प्याब्सनको 8औं राष्ट्रिय महाधिवेशन गर्दैछौँ। यसको पूर्व सन्ध्यामा हामीले महसुस गरेका छौँ, बुझेका छौँ, शिक्षालाई सबैभन्दा नजिकबाट सपोर्ट गर्ने भनेको पत्रकारिता क्षेत्र हो। शिक्षालाई मात्रै होइन, देशका आम क्षेत्रमा पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलेको छ, सूचना सम्प्रेषण गरेको छ। हामीले त्यही अपेक्षाका साथ हाम्रा उद्देश्यहरू, हाम्रा लक्ष्यहरूका विषयमा पनि पत्रकारिता क्षेत्रबाट यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरी सूचना सम्प्रेषण गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ यहाँलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ। यहाँको यो आमन्त्रणका लागि नेसनल प्याब्सन केन्द्रीय समितिका तर्फबाट यहाँलाई फेरि पनि सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म अबको आजको यस कार्यक्रमलाई औपचारिकतातर्फ लान चाहन्छु। हामी धेरै लामो कार्यक्रम गर्ने छैनौँ। आजको यस आठौँ राष्ट्रिय महाधिवेशन विशेष पत्रकार भेटघाट कार्यक्रमको अध्यक्षता गरिदिनका लागि नेसनल प्याब्सनका केन्द्रीय अध्यक्ष सुभाष न्यौपाने सरलाई अध्यक्षताका लागि ग्रहण गरिदिनका लागि मैले हार्दिक अनुरोध गर्दछु। हाम्रो धेरै साथीहरू आउँदै हुनुहुन्छ, मैले समयका पाबन्दीका कारणले कार्यक्रम सुरु गरिरहेको छु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेसनल प्याब्सनका उपाध्यक्ष श्री शम्भु अधिकारी सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनका लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व उपाध्यक्ष एवं सल्लाहकार कैलाश कुमार कार्कीज्यूलाई पनि आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेसनल प्याब्सनका संस्थापक सदस्य, शिक्षा क्षेत्रमा मलाई लाग्छ मेरो उमेर जति छ त्योभन्दा बढी लामो, त्यो पनि क्वालिटी एजुकेसनमा काम गर्नुपर्छ भनेर हामीलाई सधैँभरि गाइड गर्दै आउनुहुने आदरणीय अग्रज शरण रत्न स्थापित सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। वास्तवमै उहाँले निजी शिक्षा चाहिँ थप बलियो र मजबुत बन्नुपर्छ र त्यसले चाहिँ राम्रो क्वालिटी दिनुपर्छ, त्यसमा काम गर्नुपर्छ भनेर अहिलेसम्म पनि हामीभन्दा बढी काम गरिराख्नु भएको छ। उहाँलाई पनि मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी केन्द्रीय सचिव विष्णु पराजुली सरलाई पनि आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गरेँ। केन्द्रीय सदस्यज्यूहरूलाई पनि आसन ग्रहणका म अब एकमुष्ट सम्बोधन गर्दैछु, अन्यथा नलिदिनु होला। केन्द्रीय सदस्यज्यूहरूलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। काठमाडौँ जिल्ला समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। नगरबाट प्रतिनिधित्व गरेर आउनुभएका नगर अध्यक्ष तथा पदाधिकारीज्यूहरू, जिल्ला कमिटीका सदस्य साथीहरू, नगर कमिटीका सदस्य साथीहरू र सम्पूर्ण उपस्थित प्रिन्सिपल तथा सञ्चालकज्यूहरूलाई मैले आफ्नो ठाउँमा आसन ग्रहणका लागि फेरि पनि विनम्रतापूर्वक अनुरोध गरेँ र मैले अघि पनि सम्बोधन गरेँ, राज्यले चौथो अङ्गको रूपमा चिनेको तर पहिलो अङ्गको भन्दा बढी खबरदारी गर्दै सञ्चार क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई फेरि पनि आसन ग्रहणका लागि मैले अनुरोध गर्दै हाम्रो आसन ग्रहणको कार्यक्रम लगभग लगभग सकिएको छ। अब यो पछि हामीले हाम्रो राष्ट्रको सम्मानमा सबैले उठेर राष्ट्रिय गानमा हामी सहभागी हुनेछौँ। म अब ढिलो नगरिकन आजको यस कार्यक्रमको सान्दर्भिकता, राष्ट्रमा शिक्षा क्षेत्रमा नेसनल प्याब्सनले खेल्न पर्ने भूमिका लगायतका विषयमा र महाधिवेशन कसरी सम्पन्न हुँदैछ भन्ने विषयमा सकेसम्म छोटोमा, किन सबैको समयको पाबन्दी छ, यी विविध विषयमा कुरा राख्दै प्रश्न पारिदिनका लागि नेसनल प्याब्सनका केन्द्रीय अध्यक्ष तथा आजको यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका आदरणीय सुभाष न्यौपाने सरलाई म हार्दिक अनुरोध गर्दछु।
यो छोटो समयमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी विभिन्न व्यस्तताका बावजुद पनि हाम्रो अनुरोधलाई स्वीकार गरेर उपस्थित हुनुभएका आदरणीय पत्रकार साथीहरू, नेसनल प्याब्सन प्रदेश जिल्लाका पदाधिकारी, सदस्य साथीहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र नेसनल प्याब्सन केन्द्रीय समितिका तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। सर्वप्रथम त हाम्रो यो छोटो समयको सूचनाको आधारमा पनि यहाँहरू यसरी जम्मा भइदिनु भयो, आइदिनु भयो। यो हाम्रो अनुरोधलाई स्वीकार गरेर यहाँहरू यसरी आइदिनु भएकोमा यहाँहरू सबैलाई मेरो हृदयदेखि नेसनल प्याब्सन केन्द्रीय समितिका तर्फबाट, समग्र नेसनल प्याब्सनका तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र हामी आसन्न आठौँ महाधिवेशनको सङ्घारमा छौँ। यहाँहरूलाई थाहा होला, हामी यो डेट पनि हामीले डिक्लेयर गरिसकेको अवस्था हो। हामी यही आउँदो फाल्गुन 16 र 17 गते हामीले आठौँ राष्ट्रिय महाधिवेशन, नेसनल प्याब्सनको आठौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न गइराखेका छौँ काठमाडौँमा। र त्यो पनि मैले यहाँहरूलाई जानकारी गराउँछु। र विशेषतः यो सङ्गठन भनेको शिक्षाकर्मीहरूको सङ्गठन हो र यो एजुकेसनल इन्डस्ट्रीमा जो साथीहरू लाग्नु भएको छ, लगानीकर्ताहरूको सङ्गठन हो नेसनल प्याब्सन भनेको। र यो सङ्गठनले विशेष गरेर चारवटा मुद्दाहरूमा विशेष ध्यान दिने गर्छ। यो सङ्गठनका उद्देश्य, लक्ष्य भनेको चारवटा मुद्दाहरूमा काम गर्ने गर्छ। पहिलो काम भनेको निजी विद्यालयको हक हित संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसलाई व्यवस्थित गर्ने पहिलो हाम्रो काम हो। दोस्रो काम भनेको क्वालिटी एजुकेसनमा हामी काम गर्छौँ। कसरी हामी क्वालिटी एजुकेसन दिन सक्छौँ र 21औँ शताब्दीको जुन शिक्षा छ, हामीले ग्लोबल सिटिजन, हाम्रो नागरिकलाई कसरी ग्लोबल सिटिजन बनाउन सक्छौँ र ग्लोबल्ली कसरी कम्पिट गर्न सक्ने जनशक्ति हामी तयार गर्न सक्छौँ, यो माटोमा काम गर्ने, यो मुलुकमा काम गर्ने जनशक्ति हामी कसरी सबल र सक्षम जनशक्ति तयार गर्न सक्छौँ, त्यसमा हामी काम गर्छौँ।
त्यसमा पनि विशेष गरेर नेपालले बनाएको करिकुलम र अहिलेको ग्लोबल सिनारियो, अहिलेको ग्लोबल कन्टेक्स्टमा हामीले कसरी क्वालिटी एजुकेसन दिन सक्छौँ त्यो विषयमा हाम्रो दोस्रो काम हुन्छ। तेस्रो काम भनेको यो संस्था अन्तर्गत निजी विद्यालयमा काम गर्ने शिक्षक कर्मचारी उहाँहरूलाई कसरी हामी सेक्योर बनाउन सक्छौँ, उहाँहरूले आफ्नो जीवन कसरी यसमा सुनिश्चित ठान्नुहुन्छ त्यो विषयमा पनि हामी काम गर्छौँ, हाम्रो सङ्गठनले गर्ने काम। अनि अर्को चौथो काम भनेको शिक्षाका माध्यमबाट सामाजिक योगदान, हामी शिक्षाका माध्यमबाट सामाजिक योगदान कसरी गर्न सक्छौँ। नेपाल सरकारले हामीलाई एउटा एजुकेसनल इन्डस्ट्री चलाउने स्वीकृति दियो अनि हामी त्यो विद्यालय सञ्चालन गर्ने मात्रै हाम्रो काम होइन, शिक्षाका माध्यमबाट समाजमा हामी के योगदान गर्न सक्छौँ भन्ने पनि विषय हाम्रो प्रमुख विषय हो जस्तो मलाई लाग्छ। त्यो विषयमा पनि हामी काम गर्छौँ। यी चारवटा विषयमा रहेर हामी काम गर्छौँ र यो व्यावसायिक सङ्गठन हो, पेसागत सङ्गठन हो, यो राजनैतिक सङ्गठन चाहिँ होइन। मैले त्यो अनुरोध यहाँहरूलाई गरेँ र यसैको व्यावसायिक नर्म्समा रहेर हामी यो सङ्गठनलाई सञ्चालन गर्ने गर्छौँ। अब यो आसन्न आठौँ राष्ट्रिय महाधिवेशन हामी अब केही दिन पछाडि सम्पन्न गर्न गइराखेका छौँ। अब यो शिक्षा क्षेत्रमा विभिन्न समस्याहरू देखिएको कुराहरू तपाईँहरू पत्रकार साथीहरूलाई यो एकदमै जानकारी छ। यो मुलुकले 53 वर्षसम्म नयाँ शिक्षा ऐन पाउन सकेको छैन। हुन त नवौँ संशोधनसम्म शिक्षा ऐन 2028 गइसकेको अवस्था हो र यति लामो समयसम्म शिक्षा ऐन नपाउनु भनेको अहिलेको यो 21औँ शताब्दी, यो प्याराडाइम सिफ्टिङको एज भन्नुहोस् न, ऱ्यापिडली चेन्जिङ वर्ल्डमा यो वास्तवमा बडा दुःखलाग्दो कुरो पनि हो भन्छु। जसरी टेक्नोलोजीको विकास भएको छ, शिक्षा पनि त्यही गतिमा अगाडि बढेको छ र पनि हामीले यो शिक्षालाई गभर्न गर्ने, शिक्षालाई चलाउने जुन पोलिसी हो त्यो निकै पुरानो छ। 53 वर्ष पुरानो राजा महेन्द्रको पालाको शिक्षा ऐनले नै अहिलेसम्म शिक्षालाई गभर्न गरिराखेको छ। अब यस्तो अवस्थामा नेपाल सरकार प्रयासरत छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीयता सुरु भएको पनि झन्डै 9 वर्ष पुरा भइसक्यो र पनि मुलुकले अहिलेसम्म पाउन सकेका छैन। थुप्रै शिक्षा मन्त्रीहरू आउनुभयो, झन्डै 7-8 जना सङ्घीयता लागू भइसकेपछि शिक्षा मन्त्रीहरू आउनुभयो, प्रयास गर्नुहुन्छ उहाँहरूले, तर टुङ्गोमा पुर्याउन सक्नुहुन्न। अहिले पनि सबैभन्दा दुःख लाग्दो कुरो 1800 संशोधन प्रस्तावहरू मान्यजीहरूले पेश गर्नुभएको छ। बडा दुःख लाग्दो कुरो, 1800 संशोधन प्रस्ताव र त्यसको दफावार छलफल हुँदा अझ कति वर्ष लाग्न सक्छ। यो कुराले हामीलाई निकै दुखी पनि बनाएको छ, अझै टुङ्गोमा पुग्न सकेका छैन। अब समग्र शिक्षाको स्तर उन्नतिको लागि बन्नुपर्ने विद्यालय शिक्षा भन्नुहोस्, शिक्षा ऐन भन्नुहोस्, सङ्घीय शिक्षा ऐन भन्नुहोस्, अहिले दुईटै किसिमका नामहरू अगाडि बढिरहेछ। यो अझै तुरुन्तै हामीले केही समय पश्चात पाउन सक्छौँ भन्ने आशा चाहिँ मैले गरेको छैन। यो दुर्भाग्य हो हामी नेपालीको लागि, नेपाली विद्यार्थीको लागि, नेपालकै लागि, कसैका लागि पनि यो दुर्भाग्य हो भन्ने मैले ठान्छु। यी सबै विषयमा अब समग्र शिक्षाको स्तर उन्नतिको लागि हामी कसरी अगाडि बढ्छौँ र हामीले कस्तो खालको सहयोग नेपाल सरकारलाई गर्न सक्छौँ र निजी विद्यालयले कस्तो खालको विद्यालय शिक्षा ऐन चाहन्छ भन्ने विषयमा पनि हाम्रो राष्ट्रिय महाधिवेशनमा घनीभूत छलफल हुन्छ। हामी यो विषयमा एउटा घोषणापत्र निकालेर नेपाल सरकारलाई हामीले बुझाउनेछौँ। त्यसको तयारी पनि हाम्रो भइरहेछ। यसमा विभिन्न मिडियाका पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको सहयोग हामीले पायौँ। यो कुराहरूलाई सम्प्रेषण गरिदिनमा तपाईँहरूले त्यो तदारुकता देखाउन सक्नुभयो भने जो पोलिसी मेकरहरू हुनुहुन्छ उहाँ समक्ष यो कुराहरू पुग्ने पनि छ। हामी यी सबै कुराहरूको तयारी गरेर राष्ट्रिय महाधिवेशन हामीले विधानसम्मत सूचना सम्प्रेषण गरेर काठमाडौँमा यही 16 र 17 गते सम्पन्न गर्न गइराखेका छौँ र यो विषयमा सबैलाई सुसूचित गरिदिन हुन पनि म पत्रकार महोदयहरूलाई अनुरोध गर्दछु। र तपाईँहरूलाई थाहा छ, अब मैले यति धेरै कुरा भनिसकेपछि पत्रकार साथीहरूले थाहा नपाएको कुरा केही हुँदैन जस्तो लाग्छ, किनभने सूचनाको सबभन्दा पहिलो जानकारी त पत्रकार साथीहरूलाई नै हुन्छ। अब हाम्रो सातौँ महाधिवेशन नेपालगञ्जको बाँकेमा 2078 फाल्गुनको 22 र 23मा सम्पन्न भयो। त्यो सम्पन्न भइसकेपछि त्यहाँ सहमति, सहकार्य र एकताको सन्देश दिने गरी हामीले निर्वाचन नगरेर सहमतिको आधारमा महाधिवेशन सम्पन्न गरेका थियौँ र त्यसको आधारमा हामीले 18-18 महिनाको अध्यक्षता बाँडेका थियौँ। 18 महिना पाण्डव हमाल ठकुरी सरले अध्यक्षता गर्ने नेसनल प्याब्सनको, र त्यो 18 महिना पछाडि म सुभाष न्यौपानेले अध्यक्षता गर्ने भनेर हाम्रो सहमति पनि भयो, त्यो लिखित रूपमा पनि भयो र हामीले यसरी त्यो कुराको प्रस्ताव राखिसकेपछि हामीलाई राष्ट्रिय महाधिवेशनमा उपस्थित साथीहरूले त्यो म्यान्डेट दिनुभयो। त्यसैका आधारमा हामी अगाडि बढ्यौँ र त्यहाँ केही समस्याहरू देखिए, इमान्दारिता, नैतिकताको अलिकति समस्याहरू देखियो र जसरी 18 महिनापछि पाउनुपर्ने हो त्यो कुरा नपाएर मेरो पदस्थापन भइसकेपछि उच्च अदालतमा मुद्दा पनि गयो, तपाईहरूलाई थाहै छ। र उच्च अदालत, सम्मानित उच्च अदालतले एउटा निर्णय के गर्यो भने स्टे अर्डरमा निरन्तरता दिन नसकिने भन्ने निर्णय गर्यो। त्यो पछाडि मुद्दा फैसला भयो, मुद्दा फैसलामा रिट खारेज भयो। रिट खारेज कस्तो अवस्थामा हुन्छ भने जब हक दाबी पुग्दैन त्यस्तो अवस्थामा रिट खारेज हुन्छ। अब साथीहरूले नैतिकता र इमान्दारिताका साथ अगाडि बढ्नुहुन्छ भन्ने हामीले आशा गऱ्यौँ, तर त्यो स्थिति देखिएन। अध्यक्षताको दाबी उहाँले गर्न छोड्नु भएन। यो निरन्तर अगाडि बढ्यो। केही मिटिङहरू, हाम्रा फरक मिटिङहरू केन्द्रीय समितिका भए अनि त्यो पछाडि अब हामी मेलमिलापमा जानुपर्छ, एकताको महाधिवेशन गर्नुपर्छ भन्ने किसिमले पनि हामी अगाडि बढ्यौँ र हाम्रा घनीभूत छलफल अस्ति पर्सामा भयो। धेरै खालका छलफलहरू भइसकेपछि हामीले आधिकारिक रूपमा जुन किसिमले विधान सम्मत हामी अगाडि बढेका छौँ, यसलाई प्रतिनिधि परिषदबाट, राष्ट्रिय प्रतिनिधि परिषदबाट पनि हामीले केन्द्रीय समितिले गरेको निर्णयलाई, बहुमतले केन्द्रीय समितिले गरेको निर्णयलाई पोखरामा भएको राष्ट्रिय प्रतिनिधि परिषदबाट पनि अनुमोदन गराएर हामी अगाडि बढेको अवस्था हो। र त्यही मुताबिक यही फाल्गुनको 16 र 17 गते हामीले राष्ट्रिय महाधिवेशन, नेसनल प्याब्सनको राष्ट्रिय महाधिवेशन काठमाडौँमा सम्पन्न गर्न गइराखेका छौँ। मैले अहिले पनि यहाँहरूलाई, आदरणीय पत्रकार साथीहरूलाई निमन्त्रणा गर्छु। हाम्रो 16 गते 11 बजे हाम्रो इनागुरेसन कार्यक्रम छ हाम्रो बेस्ट वेस्टर्न प्लस भन्ने होटेलमा। र यहाँहरूलाई मैले अहिले पनि यहाँहरूलाई अनुरोध गरेँ, तपाईँहरूको उपस्थितिको लागि यहाँहरूलाई एकदमै हृदयदेखि हार्दिक अनुरोध पनि गर्दछु, यहाँहरू उपस्थित भइदिनु हुनेछ। र हाम्रो 2 दिनको कार्यक्रम 16 गते हामीले इनागुरेसन गर्छौँ र 17 गते यो निर्वाचन पछाडि हामीले हाम्रो महाधिवेशन सम्पन्न हुनेछ। र जति पनि विषयहरू हाम्रा घनीभूत छलफलका विषयहरू पनि छन्, यो समग्र शिक्षाको स्तर उन्नतिको लागि हामी यसमा छलफल गर्नेछौँ र एउटा घोषणा पत्र पनि हामीले प्रकाशित गर्नेछौँ। त्यसलाई सम्प्रेषण गर्ने कुरामा पनि यहाँहरूले सहयोग पुर्याइदिनु हुनेछ। र छोटो समयको यो आमन्त्रणमा पत्रकार साथीहरू यसरी आइदिनु भयो, नेसनल प्याब्सनसँग आबद्ध साथीहरू यहाँ उपस्थित भइदिनु भयो, यहाँहरू सबैप्रति म हार्दिक आभार पनि व्यक्त गर्दछु, यहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्दछु। र हामीले आज प्रेस मिटको विज्ञप्ति तयार गरेका छौँ, उपमहासचिवजीले त्यसलाई पढेर सुनाउनु हुनेछ र तपाईँहरूका पत्रकार साथीहरूका केही जिज्ञासाहरू छन् भने उहाँहरूले कुराहरू राख्नुहुनेछ, हामी त्यसको जवाब पनि दिनेछौँ। यति कुरा राख्दै यहाँहरूलाई फेरि पनि यो उपस्थितिको लागि आभार व्यक्त गर्दै, धन्यवाद दिँदै यहाँहरूलाई फेरि पनि पुनः आजको यस विशेष र महत्त्वपूर्ण कार्यक्रममा स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू, आजको कार्यक्रमको विषयवस्तुमाथि प्रकाश पारेर जानुभएको छ। अब म सानो प्रेस विज्ञप्ति पढेर सुनाउँछु, त्यसपछि यहाँहरूका जिज्ञासा यहाँहरूले राख्न सक्नुहुनेछ र त्यसको उत्तर चाहिँ अध्यक्षज्यूले दिनुहुनेछ। नेपालको शैक्षिक विकासमा निजी क्षेत्र मार्फत आफ्नो महत्त्वपूर्ण योगदान गर्न सफल राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सन देशभरिका संस्थागत विद्यालयहरूको अत्यन्तै सक्रिय, जुझारु एवं महत्त्वपूर्ण रहेको सर्वविदित नै छ। संस्थागत विद्यालयहरूको हकहितको संरक्षण, शैक्षिक गुणस्तर अभिवृद्धि तथा 21औं शताब्दी अनुकूल समसामयिक शैक्षिक नीति, योजना एवं कार्यक्रम निर्माण तथा कार्यान्वयनमा समेत उदाहरणीय भूमिका निर्वाह गर्दै गर्दै राष्ट्रिय आवश्यकता र उद्देश्य अनुरूपका जनशक्ति उत्पादनमा समेत हाम्रो गौरवशाली संस्था नेसनल प्याब्सन अनवरत रूपमा क्रियाशील रहेको छ। आदरणीय उपस्थित महानुभावहरू, नीति, विधि एवं प्रजातान्त्रिक पद्धति अनुसार सञ्चालित यस संस्थाको आसन्न आठौं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा आयोजित यस पत्रकार सम्मेलन मार्फत महाधिवेशनका सम्पूर्ण तयारी पूरा भएको जानकारी गराउन चाहन्छौँ। नेसनल प्याब्सनका देशैभरिका सदस्य विद्यालय तथा विद्यालय प्रतिनिधिहरूको भावना, केन्द्रीय समितिका बहुमत सदस्यहरूको निर्णय तथा कास्की जिल्लाको पोखरामा सम्पन्न नेसनल प्याब्सनको राष्ट्रिय प्रतिनिधि परिषद तथा केन्द्रीय समितिको संयुक्त बैठकको निर्णय अनुसार यस सङ्गठनको आठौं राष्ट्रिय महाधिवेशन काठमाडौँ जिल्लाको बेस्ट वेस्टर्न प्लस होटलमा यही मिति 2081 साल फागुन 16 र 17 गते सम्पन्न हुने निश्चय भइसकेको छ। मिति 2081 माघ 10 गतेको राष्ट्रिय स्तरको पत्रिका सौर्य दैनिकमा सोसँग सम्बद्ध सूचना प्रकाशित भइसकेको कुरा समेत जानकारी गराउन चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, नेसनल प्याब्सनको गरिमालाई उच्च बनाउँदै निजी विद्यालयहरूसँग जोडिएका नीतिगत एवं व्यवहारिक मुद्दाहरू तथा समसामयिक विषयवस्तुप्रति विशिष्ट ढङ्गले छलफल गरी निकास दिन सो महाधिवेशन केन्द्रित हुनेछ। राष्ट्रिय शिक्षा प्रणालीलाई थप टेवा पुर्याउने गरी निजी विद्यालय र सरकारबीच कतिपय मुद्दाहरूमा देखिएका असमझदारीहरूलाई समेत निराकरण गर्दै अगाडि बढ्न यस महाधिवेशनले स्पष्ट दिशा निर्देशन गर्न सक्ने कुरामा समेत हामी विश्वस्त छौँ। यसै सन्दर्भमा नेसनल प्याब्सनको विधान अनुसार परिच्छेदको विविध 9(1) ग मा आधारित भएर राष्ट्रिय महाधिवेशन आयोजक समिति निर्माण गरिएको छ। यसरी नै अन्य विभिन्न उपसमितिहरू गठन गरी सभ्य र भव्य रूपमा महाधिवेशन सम्पन्न गर्न विभिन्न पदाधिकारी तथा सदस्यहरूको जिम्मेवारी तोकेको कुरा समेत जानकारी गराइन्छ। सदस्यता नवीकरण तथा प्रमाणीकरण जस्ता कार्यहरू चलिरहेको र देशभरिका विभिन्न प्रदेश, जिल्ला एवं पालिका स्तरबाटै तत्तत् समितिहरू र सदस्य विद्यालयहरूका लागिरहेको अवस्था छ। अन्त्यमा हाम्रो गौरवशाली सङ्गठन नेसनल प्याब्सनको उद्देश्य अनुसार सफल एवं अब्बल नेतृत्व चयन गर्ने जस्तो महत्त्वपूर्ण कुरालाई गम्भीरतापूर्वक लिई एकताबद्ध रूपमा यस आठौँ राष्ट्रिय महाधिवेशनलाई सफल पार्न हामी देशैभरिका सम्पूर्ण सदस्य विद्यालय तथा प्रतिनिधिहरूलाई एकजुट भई तोकिएको मितिमा महाधिवेशनमा सहभागी हुन हार्दिक आह्वान गर्दछौँ। साथै सम्पूर्ण पत्रकार मित्रहरूलाई प्रभावकारी रूपमा हाम्रो यस अभियानलाई आम सरकारवालाहरू सामु सुसूचित गर्दै सफल पार्न आग्रह गर्दछौँ। धन्यवाद। यसैबीच आठौँ राष्ट्रिय महाधिवेशन तयारी समितिका सदस्य एवं नेसनल प्याब्सनका अग्रज नेता वेद पन्त यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि अगाडि आएर आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्दछु। अब पत्रकार साथीहरूलाई केही जिज्ञासा भए सोध्नका लागि पनि मैले फ्लोरलाई ओपन गर्दछु।
द्वन्द्व सिर्जना भयो नि, त्यो द्वन्द्व आठौँ महाधिवेशनपछि सकिएला भन्ने हाम्रो अपेक्षा छ। त्यो अवस्था कस्तो रहला त्यही नै हो।
अब कहिलेकाहीँ यस्ता, धन्यवाद, कहिलेकाहीँ यस्ता विचारका विचलनहरू आउने गर्छन्।
र सबभन्दा इमान्दारिता र नैतिकता सबभन्दा ठुलो कुरा हो। अब शिक्षा क्षेत्रमा काम गर्ने, विद्यालय सञ्चालन गर्ने साथीहरूले फेरि पनि पुनः यस्ता कुराहरू दोहोऱ्याउनुहुन्छ जस्तो मलाई लाग्दैन। अब समग्र सङ्गठन एक भएर जान्छ। हामी एकताको सन्देश दिन तयार छौँ। यो आठौँ महाधिवेशन पछाडि फेरि पनि समस्या आउँछ जस्तो मलाई लाग्दैन।
अर्कोतिर छुट्टै अधिवेशन देखिँदैन।
त्यस्तो सम्भावना अहिलेसम्म देखिएको छैन।
आर्थिक कारोबारका कुराहरूदेखि लिएर सम्पूर्ण अब छापका कुराहरू होला, संस्थाका त्यो दर्ता नवीकरणका कुराहरू होला, को कोसँग कुन कुन कागजात हजुरहरूसँग कोसँग कुन कागजात छ, कोसँग कुन कागजात छ, भोलि त विवाद होला। विवाद हुँदाखेरि यसलाई हामी समाधान गर्न कसरी गर्न सक्छौँ त भन्ने कुरो जिज्ञासा।
अब सबभन्दा कानुनी राज्यमा अब कानुन विधानको कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। कुनै पनि सङ्घ संस्थाहरूलाई सञ्चालन गर्ने भने त्यहाँ बनेको विधानले हो। सबै कुरा विधान सम्मत हुनुपर्छ। हामी जसरी अगाडि बढिरहेछौँ विधान सम्मत अगाडि बढिरहेछौँ। अब लेखाका कुराहरू अरू कुराहरू भने विधान सम्मत हामी अगाडि गयौँ भने त्यो सबै कुरा आधिकारिक हुन्छ, त्यो स्वतःस्फूर्त त्यसरी अगाडि बढेर जान्छ। त्यसमा धेरै समस्या आउँछ जस्तो लाग्दैन।
अनि सुनेको चाहिँ घरबाट लामो समयदेखि तिरिएको थिएन, तर अर्को पक्ष कोले तिर्दिनु अरे भर्खरै भन्ने पनि सुनियो, के हो यो?
जसले तिरे नि तिरे भइगयो।
अब कहिलेकाहीँ आर्थिक रूपमा केही कमजोरी हुँदा समयमा तिर्न नसक्ने अवस्था पनि आउँछ होइन, तर तिरेको भने त त्यो त राम्रो हो नि। तिरिसकेपछि होइन, संस्थाकै पैसा हो त्यो, कुनै व्यक्तिले भन्दा पनि संस्थाले तिरिसक्यो।
यसको अर्थ होइन, मैले भन्न खोजेको यसको अर्थ अफिस चाहिँ औपचारिक रूपले उहाँहरूले कब्जा गर्नु भएको छ कि भन्ने कुरो मैले भन्न खोजेको।
अफिस चाहिँ एउटै छ कि फरक छ अहिले?
फरक होला।
अफिस त जहिले पनि एउटै हुन्छ नि।
एकै ठाउँमा तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ?
होइन, भनेको दुइटै
अस्ति पनि हामी पर्सामा संयुक्त मिटिङ बस्यौँ त, आज दोस्रो दिन तेस्रो दिन मात्रै हो।
यहाँको जुन अफिस छ नि, यहाँको अफिसमा चाहिँ हो,
कुपन्डोलको अफिस, कुपन्डोलको अफिस
केन्द्रीय कार्यालय।
त्यो चाहिँ त्यसको प्रयोग कसले गरिरहेछ?
नेसनल प्याब्सनको अफिस हो कि? त्यो नेसनल प्याब्सनको अफिस हो।
यो कुनै व्यक्तिको अफिस होइन, त्यो नेसनल प्याब्सनको अफिस हो। त्यहाँ त अब नेसनल प्याब्सनसँग आबद्ध कुनै पनि साथीहरू जान सक्नुहुन्छ, आवश्यकता अनुसार जान सक्नुहुन्छ।
सबै नेसनल प्याब्सनिस्ट हो, यहाँ उपस्थित हुने सबै नेसनल। त्यो अफिस चाहिँ नेसनल प्याब्सनको अफिस हो।
यहाँको जिज्ञासा स्वाभाविक छ। नवीकरण हामीले जिल्ला मार्फत र नगर मार्फत उहाँहरूसँगै सुरक्षित राखेका छौँ र महाधिवेशन हलमै हामी त्यो गर्छौँ र यहाँहरूको जिज्ञासा स्वाभाविक पनि हो। आर्थिक रूपमा समृद्ध नेसनल प्याब्सन बन्नुपर्छ, यहाँहरूको शुभेच्छा हामीले त्यसरी बुझेका छौँ। हामी आर्थिक रूपमा केही कमजोर भएको कुरालाई अब यहाँ लुकाइराख्नु परेन, पब्लिकले आइसकेको छ। तर एउटा कुरा हामी आम यो नेतृत्ववर्ग यहाँ आउनु भएको छ, हाम्रो सङ्गठनको मेन उद्देश्यमध्ये योपालि समृद्ध नेसनल प्याब्सनको पनि हाम्रो अभियान हो र हामी त्यसमा पनि अर्को महाधिवेशनको यसै गरी पत्रकार सम्मेलन हामी सम्भवतः आफ्नै भवनमा गर्ने गरी तयारी गर्दैछौँ। सङ्गठनमा केही कमी कमजोरीहरू हुन्छन्, केही टुटफुटहरू हुन्छन्, केही भावनामा कुराहरू आउँछन्, केही नीतिगत कुराहरू आउँछन्। हामी कुरा उठिहाल्यो, एउटा कुरा केही स्वीकार्नुपर्ने कुरा के हो भने हामीले नेतृत्व चाहिँ नीतिका आधारमा गर्नुपर्ने, तर नेतृत्व नेतृत्वका आधारमा मात्रै गरेका कारण केही समस्याहरू आएका छन्। हामीले अघि पनि प्रश्न भनेका छौँ, नेसनल प्याब्सनले नेपालको निजी शिक्षा क्षेत्रको चाहिँ नेतृत्वदायी भूमिका खेल्छ र देखिने गरी खेल्छ, त्यो खेलेको पनि छ र त्यसलाई चाहिँ आम रूपमा पुर्याउन हामी सक्षम हुनेछौँ र नेपालको निजी शिक्षालाई थप मजबुत बनाएर लानेछौँ। यो कुरा पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। हामी अब यो पछि संयुक्त रूपमा लन्चको कार्यक्रम
का कामहरू चलिरहेको भनेर देखेँ। अब तपाईँहरूको महाधिवेशन 16-17 गते फागुनको घोषणा गरिसक्नुभयो। हालसम्म कतिजना सदस्यहरू नवीकरण भइसक्यो अथवा कतिजना सदस्यहरू तपाईँहरूले प्याप्सनको बनाइसक्नुभयो र त्यसबाट केन्द्रीय प्रतिनिधिहरू चाहिँ कतिजनाले भाग लिँदै हुनुहुन्छ, त्यो सङ्ख्या पनि भनिदिन मिल्छ भने एकचोटि प्रकाश पारिदिनुहुन्छ।
मैले लाज मान्नुपर्ने अवस्था छैन। हामी समग्र राज्यको संयन्त्रले हामीलाई पनि नछोएको भन्ने कुरा होइन। हामीले यो सम्पूर्ण अधिकार नगर समिति, अहिले वैधानिक रूपमा के हो, तर जिल्ला समिति हाम्रो अत्यन्तै क्रियाशील छ। जिल्ला समिति र प्रदेश समिति मार्फत हामीले गरेका छौँ। हाम्रो नेपालगञ्ज महाधिवेशनमा लगभग 1700 को उपस्थिति हो। हाम्रो पर्सि पनि त्यो उपस्थिति घट्ने छैन र घट्दैन। र यो पछि हाम्रो जानकारीमा आएअनुसार सङ्गठन थप मजबुत बन्दै जाने कुरामा हामी विश्वस्त छौँ।
गर्नु पर्ला जस्तो लागेको छ मलाई। हरेक कार्यक्रममा जाँदाखेरि खालि नेगेटिभ कुरामा मात्रै छलफल हुन्छ, समस्याको बारेमा मात्रै हामी बढी बिथोलिने गर्छौँ। एउटा हाम्रो समस्याको पाटो र एउटा समाधानको पाटो, अथवा विज्ञान र प्रविधिलाई विश्व बजारमा आज शिक्षामा भएका उन्नति प्रगतिका के के पक्षलाई हामीले आज हामी कहाँ अपनाउँदैछौँ, राज्यले हामीलाई के के कुरामा प्रश्रय गरेको छ, के के कुरामा संरक्षण गरेको छ, पब्लिकले हाम्रा के के कुरालाई अनुमोदन गरेका छन्, यो विषयहरूको बारेमा हामीले छुट्टै एउटा सेसन तयारी गर्नुपर्छ कि जस्तो लाग्छ। आगामी महाधिवेशनमा त्यसका लागि म शुभकामना व्यक्त गर्छु। मैले सुझावका रूपमा राख्न खोजेको कुरा चाहिँ के हो भने, हामी नेपालीहरू जन्मेको 2081 वर्ष भयो। यो दुःखका गीत गाउन मात्रै, यो बिथोलिन मात्रै, पीडाहरू व्यक्त गर्न मात्रै, शोक विज्ञप्ति निकाल्न मात्रै र अनावश्यक प्रश्न र अनावश्यक उत्तरहरू दिन मात्रै हो त हाम्रो जिन्दगी? हामीले हाम्रा बालबालिकाहरूलाई के सन्देश दिइरहेका छौँ? नेतृत्वमा यति ठुलो झगडा भइरहँदा हाम्रो नयाँ पुस्ताले के सिकिरहेको छ? यो कुरा अन्त्य गर्नका लागि मलाई लाग्छ महाधिवेशनमा विवादको विषय होइन, सृजनात्मक विषय हामीले अपनाउनु पर्ने व्यावहारिक शिक्षामा के के पक्षहरू समेट्न जरुरी छ, यो विषयमा हाम्रो चाहिँ छलफल केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। यहाँ तपाईँहरू जो जो नेतृत्वमा हुनुहुन्छ, राज्यकै नेतृत्व पाउनुभयो भने पनि सायदै तपाईँहरूले ठिक ढङ्गले अगाडि बढाउनुहुन्छ होला। तर एउटा सानो सङ्गठन, एउटा पेसागत सङ्गठन, त्यो ट्रेड युनियनका लागि सानो सानो विषयमा वर्षौँसम्म सानो सानो विषयमा हामी झगडा गरेर बसेका छौँ। यो विषय केही मिनटका लागि मात्रै विषय बन्न सक्छ भन्ने मलाई लाग्छ। यहाँहरूले आगामी महाधिवेशनबाट व्यावहारिक शिक्षाका लागि, निजी शिक्षालाई राज्यले प्रश्रय गर्ने पक्षका लागि र आम सञ्चारले कभर गर्नुपर्ने के के विषयहरू छन् त्यसलाई फोकस गरेर यहाँहरू अगाडि बढ्नुहोस् भन्ने मेरो सुझाव छ। र मेरो अर्को एउटा जिज्ञासा चाहिँ के हो भने, आम सञ्चारमा नेसनल प्याब्सनका धेरै खबरहरू प्रसारित भएको हामीले महसुस गरेका छैनौँ। यद्यपि केही मिडियाहरूमा आउने गरेको छ। यति नै मात्रै हो त हाम्रो विषय सम्प्रेषणको तयारी या तरिका? आम सञ्चारमा किन हाम्रा खबरहरू सम्प्रेषित हुँदैनन्? बिग मिडिया हाउस भनिएका हेडलाइनहरू किन हाम्रा खबरहरू बन्दैनन्? नकारात्मक कुराहरू यदाकदा आउँछन्, तर यसले गरेका प्रगति र उन्नतिका खबरहरू किन हाम्रा हेडलाइन बन्दैनन्? यतातर्फ महाधिवेशनले ध्यान दियोस् भन्ने मेरो चाहना छ, मेरो शुभेच्छा छ। र आगामी महाधिवेशन साँच्चैको सृजनात्मक हुनेछ भन्ने मेरो अपेक्षा पनि छ र यहाँहरूलाई फेरि पनि हार्दिक शुभकामना छ। धन्यवाद।
हामीले गर्ने शिक्षामै काम हो। हामी अहिले यो ठाउँमा किन पुग्यौँ भन्दाखेरि हाम्रो करिकुलमले अलि हामीलाई मिसगाइड गरेको पनि छ। हामीले नैतिक शिक्षा, भूगोल, इतिहास जस्ता विषयलाई अहिले करिकुलमले कम प्रायोरिटीमा राखेको कुरा सत्य हो र त्यसैको उपज हामी हौँ भन्ने कुरामा हामी सचेत छौँ। र हामीले यहाँले भनेको कुरामा कक्षा कोठामा अत्यन्तै संवेदनशील भएर हामीले प्रस्तुत हुनुपर्छ भन्ने यहाँको जुन सुझाव छ त्यसमा हामीले काम गर्नुपर्छ र यो महाधिवेशनपछि यो सङ्गठनले गर्छ पनि। किन गर्नुपर्छ भने हामीले अहिले प्रष्ट रूपमा भनेका छौँ, आधारभूत तहसम्म नेसनल करिकुलममा राज्यलाई माया गर्ने किसिमको भूगोल, इतिहास, नैतिक शिक्षा र हाम्रो पूर्वीय दर्शनलाई समेट्नुपर्छ। यसको नेतृत्व हामीले लिएका पनि छौँ र हामीले आम सञ्चार माध्यम मार्फत र व्यक्तिगत भेटघाटहरूमा लबिङ गरेको कुरा यहाँहरूलाई म सहर्ष जानकारी गराउन चाहन्छु। र एकताबद्ध सङ्गठनले यो कुरालाई 3 वर्षभित्र स्थापित गरेरै छोड्छ। यदि गर्न सकेन भने, सही तरिकाले भएन भने हामीले यसलाई आन्दोलनकै रूपमा भए पनि गराउँछौँ। किनभने त्यो नर्सरी कक्षामा पढ्दै गरेको, एलकेजी कक्षामा पढ्दै गरेको बच्चा अब 20 वर्षपछि विश्व बजारमा जाँदाखेरि चाहिँ एउटा नागरिक भएर जानुपर्छ भन्ने कुरामा नेसनल प्याब्सन सचेत छ। र यहाँलाई हामी के दृढताका साथ राख्छौँ भने विद्यालय शिक्षा यति महत्त्वपूर्ण शिक्षा हो, यसले चाहिँ देशमा असल नागरिक उत्पादन गरेर दिने हो, हामीले जनशक्ति उत्पादन गरेर दिने होइन। त्यसैले हामी उद्देश्यमा कहीँ भड्क्यौँ होला, यो कुरामा हामी 100% दाबी गर्दैनौँ। तर आज के चाहिँ सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गर्छौँ भने देश।
असल नागरिक दिने कुरामा अब स्कुल एजुकेसनको महत्त्वपूर्ण भूमिका छ र त्यसमा हामी दिन सक्छौँ भन्ने कुरा चाहिँ हामी स्थापित गर्छौँ। अब अर्को महत्त्वपूर्ण कुरा के उठाइदिनु भयो भने पत्रकारिता र शिक्षाको किन चाहिँ शिक्षाले प्रायोरिटी पाएन, पत्रकारितामा किन शिक्षाको महत्त्वपूर्ण विषय बनेन भन्ने कुरा छ। यो हामीलाई पनि खड्केको कुरा हो, तर हामीले के कुरा बिर्सन हुँदैन भने नेपालमा धेरै कुराहरू चाहिँ राज्य नियन्त्रित कुरा छ र राज्यले राजनीतिले कहिले पनि शिक्षालाई प्राथमिकतामा राखेन, तर हामीले अहिले बाध्य बनाएका छौँ। यहाँहरूले महसुस गर्नुभयो होला, नेपालको सदनको इतिहासमा अहिलेसम्म शिक्षाको विषयमा यसरी कुरा उठेको थिएन, अहिले कुरा उठ्न थालेको छ। त्यसैले यसमा पनि नेसनल प्याब्सनले अग्रणी भूमिका खेलेको छ, तर यतिले पुगेको छैन। अब मिडियाको कुरा हामी धेरै नगरौँ, जसका कुरा बजारमा बिक्छन्, यहाँ कसैले कसैको घरमा टुटेको कुरा हाल्यो भने लाखौँ भ्युवर्स आउँछ र त्यहाँ केन्द्रित हुन्छ, शिक्षामा केन्द्रित भएको छैन। अब हामी मिडियासँग पनि सहकार्य गरेर, किनभने मिडियाको सहयोग बिना नेपालको शिक्षा राम्रो हुन सम्भव छैन। नेपालको शिक्षा राम्रो बनाउनै पर्छ, त्यो हजुर हाम्रो कर्तव्य हो। त्यसैले हामीले यो महाधिवेशन मार्फत कक्षा कोठामा आधारित भएर नेपालको शिक्षा अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। साथसाथै कक्षा कोठा सुव्यवस्थित हुने भनेको चाहिँ शिक्षककै कारणले हो। विगतमा के भए केही कमी कमजोरीहरू सबैबाट भएका होला, त्यसमा ततमम गर्ने कुरा छ, तर नेपालको शिक्षकलाई सम्मानित पेसाको रूपमा स्थापित गराउनलाई नेसनल प्याब्सनले महत्त्वपूर्ण भूमिका खेल्नेछ र देखिने गरी खेल्नेछ भन्ने कुरा पनि म यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छौँ। त्यसै गरी यो चाहिँ बनाउने के हो त भन्दाखेरि शिक्षकलाई दुईटा कुराबाट बनाउन सकिन्छ। एउटा चाहिँ उसको मनोबललाई उच्च बनाउनुपर्छ। हेर्नुहोस्, त्यसैले पनि हामीले विकेन्द्रीकरणको विरोध गरे हो, किनभने एउटा वडा अध्यक्षले, एउटा गाउँपालिकाको अध्यक्षले शिक्षक जस्तो रेस्पेक्टेड व्यक्तिलाई चाहिँ तपाईँको गाइड गर्न सक्दैन भन्ने कुरा हाम्रो ठम्याइ हो। दोस्रो कुरा चाहिँ हामीले शिक्षकसँग प्रोफेसनल डेभलपमेन्ट को चाहिँ तालिमहरू दिएर उसलाई चाहिँ सक्षम शिक्षक बनाउनु पर्ने अवस्था छ। त्यसैले शिक्षकको प्रोफेसनल डेभलपमेन्टमा चाहिँ नेसनल प्याब्सनले देखिने गरी अग्रणी भूमिका खेलेर काम गर्नेछ। त्यसमा हामीले खाका बनाएका छौँ। यहाँको प्रश्नका लागि र यो अवसरका लागि मैले यहाँलाई चाहिँ विशेषै धन्यवाद दिएँ। हामी पत्रकारितासँग पनि सम्बन्ध राम्रो बनाउँछौँ र हामीले राम्रो बनाउन नखोजे होइन, थप मजबुत बनाउन हामी प्रयत्न गर्छौँ। यसैबिच हामीसँग प्याब्सनका पनि संस्थापक महासचिव र नेसनल प्याब्सनका पनि संस्थापक महासचिव अर्जुन बहादुर अधिकारी दाई यहाँ आउनु भएको छ। म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो पछि चाहिँ हाम्रो संयुक्त लन्चको कार्यक्रम छ, यहाँहरूले त्यसमा पनि सक्रियतापूर्वक सहयोग गरिदिनु होला। सबै साथीहरूलाई उठेर अगाडि आइदिन मैले अनुरोध गरेँ।